Good morning, my dear students. And I have written one sentence here. Be a child for few minutes. अनि केही मिनटको लागि, केही क्षणको लागि बच्चासँग बच्चा भइहाल्नुहोस् है। जस्तो गार्जेनले पढाउनुहुन्छ बच्चालाई, त्यो एकदमै बच्चा भएर एकदमै प्यार गरेर, एकदमै प्यारो शब्द बोलेर, एकदमै मायालु शब्द, एकदमै मिठास युज गरेर, मिठासको प्रयोग गरेर बच्चालाई सिकाइ गर्नुहोस्। अनि बच्चामा के हुन्छ त? उपलब्धि आउँछ, सिकाइको उपलब्धि आउँछ, बच्चाको निरन्तरता बढ्दै जान्छ, बच्चा दिन प्रतिदिन अगाडि बढ्दै जान्छ। त्यसैले बच्चासँग बच्चा भएर पढाउनुहोस्। र त्यति मात्रै होइन, बच्चालाई बढी लोड नदिनुहोस्, किनकि बच्चा हो। बच्चा बढी लोड दिँदाखेरि बच्चा एकदमै सानो माइन्डको हुँदै जान्छ, किनकि त्यसमा प्रेसर असर पर्दाखेरि बच्चामा ज्ञान राम्ररी जाँदैन। धेरैले चाहँदै रहन्छ, ए यति रुपियाँ खर्च गरिरहेको छु, खर्च जस्तो पढिरहेको हुँदैन। यसरी होइन, बच्चा हो, बच्चा धेरै खर्च गराउन सकिन्छ र भोलिको दिनमा धेरै आर्जन पनि गर्न सक्छ। त्यसैले बच्चालाई एकदमै न्यून मात्रामा बिस्तारै सिकाइ गराउँदै गराउँदै बच्चालाई राम्रो सिकाइ गराउँदै राख्नुहोस् भन्ने भावना। आज म पढाउँछु which letter comes before, okay, which letter comes before, which letter comes before, which letter comes before। अनि एकवटा क्वेसन छ र यो एउटा क्वेसनमा धेरै नै क्वेसन बन्न सक्छ र धेरै आन्सर पनि आउन सक्छ। Which letter comes before, यानि कुन लेटर अगाडि आउँछ। अब यो लेटरलाई अगाडि सिकाउनको लागि, अगाडि कुन लेटर आउँछ यो सिकाउनको लागि सबभन्दा पहिला A to Z सम्म लेखिदिनु पर्यो। जुन बच्चामा भर्खरै सिकाइ भएको छ त्यसको लागि A to Z सम्म लेखिदिनु पर्यो है। जुन बच्चामा सिकाइ भइसकेको छ त्यो बच्चालाई एक्सपिरियन्सको आधारमा क्वेसन बनाउनु पर्यो। ल, जुन बच्चामा सिकाइ भर्खरै भएको छ त्यसको लागि A to Z सम्म लेखिदिनु पर्यो। जस्तो कि A B C D E F G H I J K L M N O P Q R S T U V W X Y and Z। Listen, अब यसरी जुन बच्चामा भर्खर ज्ञान भएको छ अल्फाबेटको, त्यसलाई यसरी A to Z सम्म लेखिदिनु पर्यो। र यसैको ठ्याक्कै तलमा है, यसको तलमा क्वेसन बनाउनु पर्यो। कस्तो question? Which letter comes before, यानि कुनै लेटर दिएको छ त्यसको अघि कुन लेटर आउँछ। जस्तो कि मैले यसरी स्केलिङ गरिदिनुहोस् र यसमा ल मानौँ कि मैले सी लेटर दिइहालेँ, सी लेटर दिइहालेँ। यसरी हेर्नु, यो बिफोर छ त यहाँ धर्को तान्नुहोस् र यहाँ सी दिनुहोस् यसरी। अब बच्चालाई भन्नु पर्यो जो कुन लेटर अघि छ, बिफोर भनेको अघि। अब यो सी छ, सीमा सर्कल गरिदिए चिन्हको लागि, र सी को अघि कुन छ अनि अगाडि कुन छ अनि बिफोर कुन छ। त सी को बिफोर के छ? बी छ है। यो एकपटक आफू पहिला बनाइदिनुहोस्। सी को बिफोर के हुन्छ? बी, अनि यसरी बी हुन्छ। र यो इक्जाम्पल बच्चाले पाएपछि बच्चामा एक उत्सुकता बढ्छ, एक जिज्ञासा बढ्छ, हो मैले त गर्न सक्छु है, आरामले गर्न सक्छु, किन त ए टु जेडसम्म त आउँछ, यही बिचको चिज हो र गर्न सक्छु। यो एउटा इक्जाम्पलबाट अनेकौँ क्वेसनको एन्सर बच्चाले एकदमै राम्रो तरिकाले पुट गर्न सकिन्छ। अब बच्चाले फेरि दिनुहोला, यही नजिकैको, धेरै टाढाको होइन, किनकि बच्चा न हो। अब ल एफ दिइहाले है, ल which letter comes before F, and F को पहिलो कुन लेटर आउँछ? त एफ छ यहाँ, बेबी पनि यसरी सर्कल लगाउन सक्छ, यसको अगाडि ई, बच्चा यहाँ ई पुट गर्न सक्छ। Which letter comes before F, त ई आरामले लेख्न सकिन्छ है। लेसन नेक्स्ट, फेरि नजिकैको ल आई दिइसकेँ, आई फेरि एकदमै प्यारले एकदमै प्रेमले बच्चालाई भन्नुहोस्, बाबुरे ल त आई कहाँ छ, आई कहाँ छ एबिसिडीमा, एबिसिडीदेखि जेडसम्ममा आई कहाँ छ है। त बच्चा यहाँ सर्कल लगाउँछ, यहाँ छ, ल आई यहाँ छ हो, ओके। ल आईको बिफोर कुन लेटर आउँछ है, आई लेटरको बिफोर कुन लेटर हुन्छ, अनि तुरुन्तै बच्चाले यहाँ यसरी एच लेख्न सकिन्छ। यी तरिकाले सिकाउनुहोस् अनि फटाफट फेरि अगाडि बढ्दै जानुहोस्। अब दुई दुईवटाको लेटरमा छ, अरू ग्याप गर्नुहोस् है। ल ओ को अघि कुन हुन्छ, ओ लेटरको अघि के आउँछ, फेरि ग्याप गरिदिनुहोस्, यसको अघि के आउँछ, डब्लुको अघि के आउँछ, डब्लुको अघि कुन लेटर आउँछ भनेर ग्याप गरिदिनुहोस् यसरी। अब तुरुन्तै बच्चाले केही ग्यापमा केन्द्रित हुन्छ, 3-4 लेटरको पछि उसले केन्द्रित हुन्छ, माइन्ड केन्द्रित गर्छ र कहाँ जान्छ त आएपछि ओमा जान्छ। अब ओ पछि होइन, ओ को अघि के छ त एन, बच्चाले एन भर्ने गर्छ है। यस छ त यस फेरि दुई तिनवटा लेटरको डिस्टान्समा छ, यहाँ बच्चा आर भर्न सक्छ। त्यसपछि डब्लु है, डब्लुको अघि के छ त which letter comes before W, त भी, तुरुन्तै बच्चा के गर्छ त भी भरिन्छ। So my dear guardians, my dear teachers, my dear parents, I am proud of you to teach this idea for the children. I am feeling very proud. So my dear guardians, help me to subscribe my videos, to subscribe my channels, and you are welcome here to learn your babies means many more ideas from the channels of YouTube channels @child2082. Okay, YouTube channel ID छ, YouTube ID छ @child2082। अनि यति छ, यसमा स्पेस नदिनु होला र सब्सक्राइब गरिदिनु होला र सबै दिन साथमा रहनुहोला। म तपाईँहरूको साथमा रहन्छु र तपाईँहरूको बच्चाहरूको सिकाइ यहाँबाट एकदमै राम्रो हुन्छ भन्ने कामना गर्छु। Thank you.